साथीहरू, तपाईले युट्युब च्यानलमा थम्बनेल कसरी लाउने त भन्ने बारे तपाई फर्स्ट अफ अल प्ले स्टोरमा जानुहोस् र भिडियो त बनायो, भिडियो त हाल्यो युट्युबमा, युट्युबर्स त बन्यो, तर भिडियो कसरी अपलोड गरेर त्यसको भिडियोको अगाडि कसरी फोटोहरूमा आकर्षित आकर्षित लेखेर डिजाइन गरेर कसरी हाल्ने त भन्ने बारेमा जो चाहिँ प्ले स्टोरमा ओपन गरेपछि थम्बनेल टाइप गर्नुहोस्। थम्बनेल टाइप गरेपछि तपाईको अलिकति तलतिर आएछ थुम्बानी मेकर छ, जो चाहिँ तपाईले सिधै यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड त गर्नुभयो, डाउनलोड गरेपछि तपाईले अब यसमा केही भिडियोहरूलाई आफ्नो युट्युबमा हालेर कभर कसरी फिक्स गर्ने भन्ने बारेमा तपाईले थाहा छ कि थाहा छैन होला। जो चाहिँ तपाईले युट्युबर्स भन्नुहुन्छ, तपाई जति आकर्षक र सुन्दर देख्नका लागि 90% तपाईको थम्बनेल राम्रो बनाउन चाहिन्छ। सो अनि मात्रै तपाईको युट्युब चल्छ, बिना काममा तपाईको युट्युब चल्दैन। तपाईले थम्बनेल अगाडि राम्रो हाल्नुभयो भने पक्कै तपाईको भिडियो सबैले हेर्नेछन्। र त्यति मात्र होइन, यदि थम्बनेल नै तपाई राम्रो बनाउनु भएन भने जतिसुकै भिडियो पनि तपाईको भिडियो चल्दैन, भ्यू आउँदैन। जो चाहिँ तपाईले जति राम्रो भिडियो बनाए पनि तपाई थम्बनेल नराम्रो छ भने तपाईको 50% नचल्ने सम्भावना छ भिडियो। जो चाहिँ हाई क्वालिटीको तपाईले थम्बनेल बनाउनु भयो, त्यति तपाईले एकदम प्रष्ट र बुझिने खालको बनाउनु भयो भने तपाईको थम्बनेल अवश्य भिडियोमा राख्नु भएको छ भने त्यो भिडियो अवश्य चल्छ। र तपाईले प्ले स्टोरमा गएर यसलाई सिधै डाउनलोड गर्नुहोस्। थुम्बानी मेकर त डाउनलोड गर्नुभयो, तपाईले यसले ओपन गर्नुहुन्छ र अवश्य ओपन गरिसकेपछि यसले कसरी अब डिजाइनिङ कसरी गर्ने, कसरी फोटोहरू राख्ने भन्ने बारेमा थाहा छैन होला। अब यस्तो इन्टरफेस आउँछ जो चाहिँ तपाईले अब माथिल्लो भागमा चाहिँ एउटा खाली ब्ल्याङ्क्स आएको छ। यहाँ चाहिँ जो आफ्नो मनपर्दो एउटा फोटो, एउटा कभर फोटो चाहिँ बनाउन सक्नुहुन्छ। जो चाहिँ क्यामेरा तलतिर रातोमा क्यामेराको दिएको छ, अलि वरतिर ए दिएको छ, फोटोको लोगो दिएको छ, अलि परतिर मेमोरी सिम कार्डको लोगो दिएको छ। जहाँ चाहिँ तपाईको फोटोको लोगो अगाडि ओके गर्नुहोस्। फोटोको क्यामेरामा ओके गरेपछि तपाईको क्रोप एन्ड पिक्चरमा छ, त्यसमा चाहिँ तपाईको ग्यालरीमा भएको थुप्रै थुप्रै ग्यालरीमा भएको जे जति फोटोहरू तपाईले त्यसमा ओके पछि यस्तै इन्टरफेसहरू आउँछ। जो चाहिँ तपाईले आफ्नो लोगो बनाउनु भएको छ, आफ्नो लोगो बनाउनु भएको छैन भने तपाई पक्कै सिक्नुहुन्छ। र थुम्बानी समेत तपाईले कसरी बनाउने भन्ने बारेमा जो चाहिँ तपाईले प्रष्टै तपाईको यहाँ ओपन गरेपछि ग्यालरीमा सबै देख्न सक्नुहुन्छ। र यति मात्र होइन, तपाईले सम्पूर्ण जे जति ग्यालरीमा भएको सबै फोटोहरू मजाले छानेर यसलाई अगाडि ल्याउन सक्नुहुन्छ। र यसलाई क्रप गर्नुहोस्, एडभाइस गर्नुहोस्। क्रप गरेपछि तपाईको अलिकति यस्तो गर्नुहोस् र क्रप गर्नुहोस्। क्रप सकेपछि तपाईको अलि तलतिर सिम कार्ड, मेमोरी कार्ड को फोटोको मुनितिर अलिकति राइट दिएको छ, त्यहाँ ओके गर्नुहोस्। ओके गरेपछि तल त्यहाँको तपाईको चारवटा बक्स दिएको छ, त्यसमा चाहिँ वरिपरि सार्नुहोस्, ठुलो सानो हुन्छ। यस्तो भएपछि तपाईले फेरि अलिकति माथितिर राइट साइडमा क्लिक गर्नुहोस्। क्लिक भएपछि तपाईको यता उपरतिर ए लेखेको छ, त्यहाँ ओके गर्नुहोस्।
एमा ओके गरेपछि तपाईँको यहाँ टाइप गर्ने हुन्छ, तपाईँको एड ट्याक्स प्लस दिएको छ, त्यहाँ ओके गर्नुहोस्। यहाँ टाइप गर्नुहोस् तपाईँले नाइस क्यामेरा GST light छ, नाइस क्यामेरा लाइट प्रोजेक्ट लेखेको छु। जो चाहिँ यो फोटोले चाहिँ जो क्यामेराले यसो देखायो भने तपाईँको त्यो भिडियोमा पारी वालमा चाहिँ आफ्नो फोटो देख्नेछ। त्यसैले त्यही अनुसार जो चाहिँ तपाईँले फोटो राख्नुहुन्छ, जुन भिडियो बारेमा राख्नुभएको छ भने त्यसैको बारेमा अलिकति चर्चित गरेर लेख्नुहोला। अब यसले चाहिँ सानो र ठुलो बी स्क्वायर र ए स्क्वायर तपाईँले अलिकति क्यापिटल र स्मल लेटरमा तपाईँले विभिन्न डिजाइनहरूकोमा डिजाइन गरेर तपाईँले टाइप गर्नु सक्नुहुन्छ। अब यस्तै गरेर टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यसले रङ छान्नुपर्ने हुन्छ, रातो, हरियो र निलो। अब यसले ओके गर्नुहोस्। अब सानो ठुलो त छँदैछ, तलतिर यसो सानो सानो ठुलो भइहाल्छ। र यसले सँगसँगै 3D तपाईँको 3D double यस्तो राइटिङ गर्नु सक्नुहुन्छ भने 3Dमा अलिकति वरतिर परतिर गर्नुहोस्, आफ्नो चाहिँदो ओके गर्नुहोस्। सिलेक्ट गरेपछि अब सिलेक्ट गर्नुभयो, त्यसलाई फेरि माथि सिलेक्ट गर्नुहोस्। अब यसलाई चाहिँ रङ्ग्याउनुहोस्। यहाँ फोहोर जस्तो देखेछ, त्यसमा चाहिँ वरिपरि अलिकति वरतिर परतिर तपाईँको अलिकति नाइस तपाईँको रङ्गिन चाहिँ कस्तो खालको अलिकति गाढा फिक्का कतिको मनपर्छ तपाईँले राख्न सक्नुहुन्छ। यस्तो गरेपछि तपाईँको अब ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको फेरि ओके गर्नुहोस्। अब यसलाई तपाईँले सो थुम्नेल त बनाउनु भयो, थुम्नेल बनाइसकेपछि तपाईँले अब के गर्ने त भन्दाखेरि तपाईँको बायाँ साइडको माथि कुनातिर तिनवटा अप्सन दिएको छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको सेभ भन्ने एउटा अप्सन छ, त्यहाँमा चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको डाउनलोड जिपिजीमा ओके गर्नुहोस्। ओके पछि यस्तो इन्टरफेस आउँछ, you can remain a filename if you want भनिरहेछ। यो चाहिँ थम्बनेल डाउनलोड गर्नको लागि रेडी भइसकेको छ, तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्। अब यस्तै यस्तै आफ्नो मनपर्ने खालको भिडियोमा तपाईँ थुम्बानी मेकर बनाएर मजाले हाल्न सक्नुहुन्छ। जो चाहिँ थुम्बानी मेकरबाट चाहिँ तपाईँले राम्रो राम्रो क्वालिटीको प्रोफाइलहरूले बनाएर चाहिँ हाल्न सक्नुहुन्छ। अब सिधै तपाईँले यो सेभ भएको फोटोलाई मेमोरी ग्यालरीमा सिधै हेर्न सक्नुहुन्छ। र यति मात्र होइन कि साथसाथै सेटमा भएको केही फोटाहरू पनि छन्। त्यसैमा जानुहोस्, क्यामेरामा जानुहोस्। क्यामेरामा गएपछि तपाईँको एड पिक्चर वरतिर दिएको छ, जो चाहिँ हामीले अघि ग्रुप एन्ड पिक्चरमा हामी ओके गरेर मेमोरीको फोटोहरू लियौँ। तर अब यहीँ फाइल र थुम्बानीभित्र भएको फोटोहरू धेरैभन्दा धेरै सुन्दरभन्दा सुन्दर आकर्षक पनि लिन सक्नुहुन्छ। एड पिक्चरमा ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको यो रोयल्टी फ्री फोटो छ, त्यो अप्सन गर्नुहोस्। अप्सनमा ओके गरेपछि तपाईँको यहीँ फाइलभित्र अटोमेटिक फाइल आउँछ। तपाईँको ओके गरेपछि यहीँ भएको यो चाहिँ तपाईँले बनाउनु पर्दैन। जो चाहिँ तपाईँले मन पराउनुहुन्छ भने यसले छानेर पनि आफ्नो थुम्बानी मेकरमा लैजान सक्नुहुन्छ। जो चाहिँ आफ्नो थुम्बानीभित्र फोटो कभर यसले पनि युज गर्न सक्नुहुन्छ। अब यसले अघिको जस्तो सानो ठुलो बनाउनुहोस्। अब यसले दायाँतिर भाग भएको अप्सनहरूले हटाउनको लागि माथि क्लिक गर्नुहोस्, त्यहाँ हटिहाल्यो।
अब यसले फेरि अघिको जस्तो राइटिङ लेख्नुहोस् र राइटिङ लेख्दाखेरि तपाईँले फर्स्ट अफ अल एमा जानुहोस्। एमा गएर चाहिँ यो चाहिँ सिटी बजार लेख्नुहोस्। यो चाहिँ सहर भएको कारणले गर्दा तपाईँको सिटी बजार मैले लेखिरहेको छु। यसले अब कलर चेन्ज गर्नको लागि फेरि तलतिर झर्नुहोस्। तलतिर ग्रिन, निलो, रातो र पहेँलो सबै यस्तै यस्तै तपाईँले छानी छानी तपाईँले यहाँ राइटिङ गरेर चाहिँ आफ्नो बुझाउन सक्नुहुन्छ। जो चाहिँ मैले पहेँलो नै हालेँ, त्यसमा पहेँलो हालेपछि ओके गर्नुपर्छ। ओके गरेपछि तपाईँको अब 3D बनाउने कि सिङ्गल बनाउनुहुन्छ, तर सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, कतिको चाहियो। र यसपछि तपाईँ ओके गर्नुहोस्। ओके गरेपछि फेरि ओके गर्नुहोस्। अब यसले चाहिँ फेरि दायाँ बायाँतिर यस्तो ठुलो सानो बनाउनु पर्ने हुन्छ। जस्ट कि तपाईँ यस्तै गरेपछि तपाईँले यसलाई सिधै अब सेभ गरेर यसलाई फोटो अनुसार तपाईँको भिडियोमा युज गर्नु फिक्स गर्न सक्नुहुन्छ। र यति गरेपछि तपाईँको 3D मुभ गर्नुहोस्। 3D र यता तलतिर यसले मुभ गर्नुहोस् र त्यहाँदेखि एकचोटि यसले चाहिँ नछुनुहोला। यसमा चाहिँ टच नगरिकन तपाईँको क्लिक ओके गर्दै जानुहोस्। ओके गरेपछि फेरि यस्तो हुन्छ। यो चाहिँ तपाईँको आफ्नो मनपर्ने बारेमा तपाईँ मनपर्ने एउटा डिजाइनिङ गरेर चाहिँ राख्न सक्नुहुन्छ। जो चाहिँ तपाईँले यहाँदेखि ओके गर्नुहोस्, ओके गर्नुहोस्, यसलाई पनि टच नगर्नुहोस्। ओके गरेपछि तपाईँको सेभ गर्न सक्नुहुन्छ। फेरि सेभ गरेपछि तपाईँको अब डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँको अब सिधै मेमोरी कार्डमा तपाईँको डाउनलोडिङ हुन्छ। तपाईँले यतिसम्म हेरिदिनु भयो मेरो भिडियोलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि फेरि फेरि तपाईँलाई स्वागत गर्दै फेरि फेरि तपाईँको सामु यस्तै भिडियो ल्याउने छु। र जो जति मेरोले मेरो भिडियोलाई हेर्नुभयो तपाईँहरूले लाइक र कमेन्ट गर्नुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद। यतिसम्म तपाईँहरूलाई भिडियो देखाउन पाएँ र सिकाउन पाएँ र ज्ञान लिनुभयो। पक्कै तपाईँ यो बारेमा थाहा छैन होला, थाहा पक्कै छैन होला। तपाईँ पक्कै नयाँ युट्युबर्स हुनुहुन्छ भने तपाईँ मेरो भिडियो हेरेर सिक्नुहुन्छ। जो चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल चाहिँ सधैँ तपाईँले पछ्याइराख्नुहोला। र यति भन्दै अहिलेको मेरो टेक्निसियनबाट चाहिँ म छुट्छु।